ल आज चाहिँ हामी त्यही बडिसबाट हैन, अनि हामीले सर्ट डेभलप गर्ने हो क्या है, त्यही बेसिक बडिसबाट। त्यसको लागि हामीले सबैभन्दा पहिला त के छ, हामीलाई बडिसको प्याटर्न चाहियो। ल म यहाँ आर्टबोर्ड बनाउँछु दुईटा। ल है, तपाईहरुले सिम्बल बनाउनु भयो होला नि त, सिम्बलबाट लिएर आउनुहोस् न हैन। सिम्बलमा जाने अनि ब्याक अनि फ्रन्ट दुइटै लिएर आउनुहोस् है। अनि त्यसपछि यसलाई ब्रेक लिङ्क गर्नु पर्यो है, सबभन्दा फर्स्टमा गर्नुपर्ने सिम्बलबाट ल्याइसकेपछि है। ल यता हेर्नुहोस् त, अब हामीले हाम्रो सर्ट त के हुन्छ, अलिकति लुज हुन्छ नि त, अनि त्यही भएर हामी यहाँ साइडबाट 1 इन्च बढाइदिन्छौँ हैन। अनि हामी आर्म होल पनि अलिकति ठुलो बनाइदिन्छौँ हैन। यहाँबाट पनि 1.5 इन्च बढाइदिन्छौँ है। अनि हाम्रो एक्रोस फ्रन्ट एक्रोस ब्याक पनि हामीले बढाइदिन्छौँ अलिकति है। त्यति मात्रै गर्ने हो। अनि सर्टको लागि लेन्थ बढाइदिने है। ल यहाँ के छ, हामीले यहाँबाट हामीले यो अन्डर आर्मबाट हैन, यहाँबाट हामीले 1.5 इन्च तल पनि जानुपर्ने छ अनि 1 इन्च हामी बाहिर पनि जानुपर्ने छ है। त्यसको लागि तपाईहरुले के गरिदिनुहोस्, पहिला त एउटा रेक्ट्याङ्गल बनाइदिनुहोस् क्या। ल यहाँ पनि हामी 1/4 जानु पर्यो हैन। म अर्को कलरले गरिदिन्छु है। यहाँ हामी यो एक्रोस ब्याक पनि 1/4 बढाइदिने है। यहाँ मैले यहाँ क्लिक गरेँ अनि यहाँ 0.25 बढाइदिनुहोस् है, 0 डिग्रीमा। ओके है, यहाँ पनि 1/4 बढ्यो। अनि अब यहाँ चाहिँ एउटा रेक्ट्याङ्गल बनाइदिनुहोस्, पहिला यहाँदेखि वेस्टसम्मको एउटा रेक्ट्याङ्गल बनाइदिनुहोस् हैन। रेक्ट्याङ्गल टुल लिनुहोस् अनि यहाँदेखि है, यहाँदेखि अनि यहाँसम्मको क्या है, यसरी एउटा रेक्ट्याङ्गल बनाइदिनुहोस् है। म यसलाई बढाएर यहाँसम्मको बनाइदिन्छु ल, अलिकति ठुलै। अनि यति बनाउनु भयो हैन। अनि अब यता हेर्नुहोस् त, यहाँ कति 1.5 इन्च तल जानु भनेको छ नि हैन। अनि तपाईँ डाइरेक्ट सेलेक्सन टुल लिनुहोस् अनि यो लाइनलाई सेलेक्ट गरिदिनुहोस् हैन। यसरी मार्केट सेलेक्सन गर्दा पनि हुन्छ, यसरी क्लिक मात्रै गर्दा पनि यो लाइन सेलेक्ट भयो। अनि यो कति डाउन भनेको छ, 1.5 हैन। इन्टर गर्नुभयो, होरिजेन्टलमा 0, यहाँ भर्टिकलमा 1.5 गरिदिनु भयो हैन। हामी 1.5 इन्च तल जानलाई यसरी है। ओके, हामी यहाँबाट 1.5 इन्च तल गयो। अनि अब साइडबाट चाहिँ कति बढाउनु भनेको छ, 1 इन्च बढाउनु भनेको छ है, यता चाहिँ होरिजेन्टली चाहिँ। अनि अब यो लाइनलाई सेलेक्ट गर्नुभयो हैन, तपाईँले जुन जतातिर जाने हो नि त्यतातिरको लाइनलाई सेलेक्ट गर्नुहोस् कि। यो लाइन सेलेक्ट गर्नुभयो अनि इन्टर गर्नुहोस् हैन। अनि होरिजेन्टली चाहिँ कति 1 इन्च जानु भनेको छ हैन। हामी राइटतिर जानलाई के गर्छौँ, प्लस गर्छौँ हैन। अनि भर्टिकली अब जानु परेन, अघि नै गइसकेको छ, ओके गरिदिनुहोस् हैन। के भयो, हामी यहाँबाट 1.5 इन्च तल आयो अनि 1 इन्च बाहिर गयो है। अनि अब यो लेन्थ चाहिँ अब आफ्नो हिसाबले बढाउने हो। अहिलेलाई ल 7 इन्च राखिदिएको छ, तपाईँहरू पनि 7 इन्च नै बढाइदिनुहोस्। अनि त्यो बढाउनलाई चाहिँ के गर्नुहोस्, यो तलको लाइन सेलेक्ट गर्नुहोस् हैन। तलको लाइन सेलेक्ट गर्नुभयो डाइरेक्ट सेलेक्सन टुलले अनि इन्टर गर्नुभयो। अब होरिजेन्टलमा केही गर्नु परेन, यहाँनिर 7 गरिदिनुहोस् हैन। अनि ओके गर्नु भने के हुन्छ, यही लाइन तल सर्छ, तर हामीलाई यो वेस्ट लाइन पनि चाहिन्छ, त्यही भएर कपी गरिदिनुहोस् हैन। कपी गरिदिनु हो भने यहाँ एउटा लाइन, यो लाइन चाहिँ यहाँ 7 इन्च तल गएर कपी भइदिन्छ है। यति हो गर्ने, सक्यो है। अनि अब यही ड्र गर्ने मात्रै हो है। अनि यो ड्र गर्नलाई पनि हामी यहाँ वेस्टमा पनि हाफ इन्च जानुपर्ने छ है, त्यो याद गर्नुहोस्। अनि यहाँनिर हामी के गर्छौँ, यहाँ 2 इन्च माथि जान्छौँ अनि यहाँनिर हामी हेमको लागि सेप दिन्छौँ है। ल त्यसको लागि तपाईँले यसैले 2 इन्च माथि जानु भए पनि हुन्छ ल, अहिले नै गए पनि हुन्छ, पछि गए पनि केही फरक पर्दैन, ल पछि नै जाऊँ ल। अब तपाईँले प्याटर्न आउटलाइन ड्र गर्नुहोस् है। अनि त्यसको लागि के गरिदिनुहोस्, ल यसलाई यो लेयरलाई लक गरिदिनु भए पनि हुन्छ हैन। हाम्रो प्लटिङ सक्यो, यसलाई लक गरिदिनु भयो। अब अर्को लेयरमा बसेर काम गर्न सक्नुहुन्छ है। अर्को लेयरमा बस्ने, म माथिको लेयरमा बसेँ अनि पेन टुल लिएँ है। ल म यहाँबाट स्टार्ट गरिदिन्छु। ल यहाँबाट क्लिक गरेँ अनि सिधा यो सोल्डर टिपमा आउने है, यहाँ क्लिक गर्नुभयो। अनि अब आर्म होल चाहिँ हाम्रो यो अन्डर आर्म यो हुने भयो हैन। अनि यहाँबाट यसरी अन्डर आर्म ड्र गर्नुहोस्। यो ड्र गर्दा चाहिँ त्यो अघि हामीले 1/4 एक्सटेन्ड गरेको छ नि यहाँनिर है, यसलाई टच गराइदिनुहोस् है यसरी। अनि यो ह्यान्डल चाहिएन, क्लिक, अनि यहाँनिर ह्यान्डल निकालिदिनुहोस् हैन। यो वेस्टमा क्लिक गरेर ड्र्याग गरिदिनु भयो, सिफ्ट गरेर अलिकति ह्यान्डल निकालिदिनुहोस् स्मुथ वेस्ट कर्भको लागि हैन। अनि यहाँ क्लिक गर्नुहोस् अनि यहाँ क्लिक गरिदिनुहोस् है। सक्यो अहिलेलाई यति हो गर्ने है। अनि अब यो हाफ इन्चभित्र जानु भनेको छ, यो पोइन्टलाई सेलेक्ट गर्नुहोस् अनि इन्टर गरिदिनुहोस् हैन। अब लेफ्टतिर जानलाई के -0.5 हैन, भर्टिकलमा 0, ओके गरिदिनुहोस्। यहाँबाट हामी हाफ इन्चभित्र आयो। अनि यहाँ हेर्नुहोस् है, अब यो चाहिँ हामी 2 इन्च माथि जानुपर्ने छ नि त हैन। यो पोइन्टलाई सेलेक्ट गर्नुभयो, इन्टर गरिदिनुहोस् अनि होरिजेन्टलमा 0, माथि जानलाई के हुन्छ माइनस अनि 2 भर्टिकलमा हैन, ओके गरिदिनुहोस्। यहाँबाट हामी के भयो 2 इन्च माथि गयो हैन। अनि अब यो सेप बनाउनलाई हामीलाई के चाहियो, ह्यान्डल निकाल्नु पर्यो हैन। त्यसको लागि के गरिदिनुहोस्, यो पोइन्टलाई सेलेक्ट गर्नुहोस् अनि यहाँ क्लिक गर्नु भने के हुन्छ, ह्यान्डल निस्किन्छ हैन। अनि यो माथिको ह्यान्डललाई पनि यसरी सिधा राख्नुहोस् अनि यो तलकोलाई यता यता लानु पनि, यता लाँदा यो लाइन फेरि बाङ्गिन्छ हैन। अनि के गर्ने, अल प्रेस गरेर लानुहोस् कि हैन। अल प्रेस गर्नु भने चाहिँ यो ह्यान्डल मात्रै जान्छ हैन। अनि यसलाई पनि सिफ्ट गरिदिनुहोस्, यसरी राखिदिनुहोस्। अनि अब यो सेप बनाउनलाई यहाँ पनि ह्यान्डल निकालिदिनुहोस् हैन, यहाँ पनि ह्यान्डल निकालिदिनु भयो। अनि यो ह्यान्डललाई पनि सिफ्ट गरेर यसरी सिधा गर्नुहोस् हैन। यो पनि सिधा हुनु पर्यो, यो पनि सिधा हुनु पर्यो। अनि हाम्रो यो यस्तो सेप आउँछ है। अनि अब बाँकी प्याटर्न आउटलाइन ड्र गरिदिनुहोस् हैन। मैले यहाँ क्लिक गरेँ अनि यहाँ क्लिक गरिदिन्छु यो नेक लाइनको सेप है। तपाईँले यो पहिलाकै जस्तो बनाउनु पर्छ भन्ने छैन है। यो म अलिकति यति मात्रै ड्र गरिदिन्छु, यो ह्यान्डल चाहिएन। अनि यो हेममा लगेर यहाँ कनेक्ट गरिदिनु हैन। हाम्रो सेप कम्प्लिट भयो। अनि अब के गरिदिनुहोस् भने यहाँनिर है यो पोइन्टलाई चाहिँ यो पहिलाको सोल्डर सिधा बनाइदिनुहोस् ल, यो सोल्डर सिधा हैन। त्यसको लागि यसलाई सेलेक्ट गर्नुहोस्। यो मेरो पहिलाको पोइन्टमा ठ्याक्क बसेन छ ल, यहाँनिर कहाँनिर छ है। अनि यसलाई सिफ्ट गरेर सिधा माथि लाने ल, सिफ्ट प्रेस गर्नुहोस् अनि सिधा माथि लानुहोस्। अनि यो पहिलाको लाइनसँग यसरी प्यारलल भएर आओस् हैन, यति आओस्, यति हो गर्ने है। सक्यो। अब हाम्रो फ्रन्टको बनाउने बेला है, फ्रन्टको बनाउने बेला चाहिँ के गर्ने, यो डार्टलाई हाफ क्लोज गर्नु पर्यो क्या है। हाम्रो टु डार्टमा चाहिँ के हुन्छ, यो यहाँनिर तपाईँको यो साइड सिम डार्ट हुन्छ नि, त्यो डार्टलाई क्लोज गर्ने हो है। त्यसको लागि के गर्नुहोस्, ल म फेरि तलको लेयर अनलक गरेँ यही लेयरमा। अनि सबभन्दा फर्स्टमा फ्रन्टको गर्ने बेला चाहिँ यो डार्ट पोइन्ट्सलाई चाहिँ बस पोइन्टमा लगेर राखिदिनुहोस् होइन। यहाँबाट ठ्याक्कै यहाँ बस पोइन्टमा लगेर राखिदिनु भयो है। अनि यहाँबाट एउटा स्ल्यास लाइन ड्र गरिदिनुहोस् होइन। यहाँबाट स्ल्यास लाइन ड्र गरिदिनुहोस् यता यो सोल्डरतिर, के अरे आर्महोलतिर कतै होइन, यसरी ड्र गर्नुभयो। अनि अब यसलाई के गर्नु पर्यो, हामीले डिभाइड गर्नु पर्यो होइन। मैले यसलाई सेलेक्ट गरिदिन्छु अनि सेप बिल्डर टुलले यो एउटा टुक्रा भयो, यो एउटा टुक्रा, यो एउटा टुक्रा है। यो चाहिएन, अल प्रेस गरेर डिलिट है। अनि अब यो ग्रुप छ होला होइन, यो ग्रुप छ भने अनग्रुप गर्नुहोस् होइन, जबसम्म यो छुटिँदैन अनग्रुप गर्नुहोस् है। ल है, अब यो एक टुक्रा भयो होइन, यो एक टुक्रा छ, यो एक टुक्रा हुन्छ होइन। अनि अब यो डार्ट क्लोज गर्नेलाई कति क्लोज गर्ने भन्दाखेरि के गर्नुहोस्, यहाँनिर एउटा लाइन ड्र गरिदिनुहोस् वेस्टबाट है, सिफ्ट गरेर यसरी लामो लाइन ड्र गरिदिनुहोस्। अनि यो साइड वेस्टले यो लाइनमा टच गरिदियोस् क्या है। अनि यसलाई सेलेक्ट गर्नुभयो, पिभिट पोइन्ट कहाँ हुने भयो, बस पोइन्टमा हुने भयो है। रोटेट टुल लिनुभयो, पिभिट पोइन्ट यहाँ हुने भयो। अनि यसलाई क्लोज गरिदिनुहोस्, यो ठ्याक्कै यो टच हुने गरी है। यो हाम्रो यो पर्पेन्डिकुलर लाइन ड्र गरेको छ नि, त्यो लाइन टच हुने गरी यसरी है। अनि यति गर्नुभयो भने अब हाम्रो फ्रन्टको पनि प्लटिङ सकियो है। अब म यसलाई के गरिदिन्छु, लक गरिदिन्छु है। अनि अब हाम्रो फ्रन्ट र ब्याकको के हुन्छ, यो साइड सिम त सेम हुन्छ, त्यही भएर तपाईँले यसैलाई रिफ्लेक्ट गर्नुभयो हुन्छ। रिफ्लेक्ट गर्नुभन्दा अगाडि के गर्नुहोस् भने यहाँ पनि हामीले 1.5 इन्च मार्क गर्नु पऱ्यो नि होइन। यहाँ पनि हाम्रो यहाँबाट 1.5 इन्च तल आउनु पऱ्यो अनि यहाँबाट 1 इन्च बाहिर जानु पऱ्यो नि त। अनि त्यसको लागि ल म यो लाइन अब चाहिएन ल, अघि यो हामीलाई डार्क क्लोज गर्नलाई मात्रै हो होइन। म यसलाई डिलिट गरिदिन्छु। अनि यहाँ एउटा रेक्ट्याङ्गल बनाइदिएँ ल, रेड कलरकै है। अनि यहाँदेखि यहाँसम्मको एउटा रेक्ट्याङ्गल बनाउनु भयो। अनि अब यसको पनि सेम त्यही हो होइन, यो 1.5 इन्च तल आउनु पर्यो, इन्टर गर्नुभयो।
अनि 0 भर्टिकलमा 1.5 ओके। अनि यो 1 इन्च बाहिर जानु पर्यो हैन। यो लाइनलाई सेलेक्ट गर्नुभयो, इन्टर अनि -1 इन्च ओके है। यहाँबाट हामी के गर्यो, 1.5 इन्च तल गयो अनि 1 इन्च बाहिर गयो हैन, सेम ब्याकको जस्तै। अब यति गरेपछि हाम्रो प्लटिङ सकियो कि हैन। यसलाई के गरिदिनुहोस्, लक गरिदिनुहोस् अनि माथिको लेयरमा आउनुहोस्। अनि यसमा यही प्याटर्न छँदैछ अनि तपाईँले यसैलाई रिफ्लेक्ट गरिदिने हो हैन। यसलाई सेलेक्ट गरिदिनुहोस्, रिफ्लेक्ट टुल लिनुहोस् हैन। यतातिर कतै अल्ट प्रेस गरेर क्लिक गर्नुभयो हुन्छ, कपी गरिदिनुहोस् हैन। हाम्रो यही प्याटर्न रिफ्लेक्ट भयो। अनि अब यसैलाई के गर्ने, यसलाई ठ्याक्क यहाँनिर मिलाएर राखिदिनु पर्यो है, यो पोइन्टमा हैन। हाम्रो यो पोइन्ट हो नि त, यो पोइन्ट भनेको हैन। अनि बाँकी चाहिँ सबै यही हुने भयो। अब तपाईँले नेक लाइन र यो तलको हेम मिलाइदिनुहोस् हैन। यसको साइज मिलाएको छैन, के गरिदिनुहोस्, यसलाई पनि यत्रै बनाइदिनुहोस् हैन। यसलाई मैले तानेर लगेर यत्रै बनाइदिएँ है। अनि अब यो हामीलाई यो सोल्डर नेक लाइन चाहिएन हैन, यो म डिलिट गरिदिन्छु है। ल यो पोइन्ट मैले डिलिट गरिदिएँ है। अनि यो पोइन्टलाई ल्याएर यहाँ नेक लाइनमा राखिदिन्छु। अब हाम्रो फ्रन्ट र ब्याकको के हुन्छ, सोल्डर पनि सेमै हुन्छ नि त हैन। म यसैलाई के गरिदिन्छु, कपी गरिदिन्छु हैन। कन्ट्रोल सी गर्नुभयो, कन्ट्रोल भी गर्नुभयो, यो सोल्डरको लाइन मात्रै कपी भयो। अनि तपाईँले यसरी गर्दा पनि हुन्छ हैन, होइन भने यसरी मेजर गरेर गर्दा पनि हुन्छ। ल मेजर यसलाई गर्दा चाहिँ के गर्नु पर्यो तपाईँले हैन, यो कुनै पोइन्टलाई हैन, यो यसलाई ठ्याक्क लगेर यहाँ राखिदिनु पर्यो। अनि रोटेट टुल लिने हैन, आर गर्नुभयो अनि पिभिट पोइन्ट यो हुने भयो। अनि यसलाई ठ्याक्क यसरी यो उसको सोल्डर लाइनमा राखिदिने हैन। यसरी गर्दा पनि हुन्छ। अर्को भनेको तपाईँले मेजर गरेर गर्दा पनि भयो हैन। मैले यसलाई डिलिट गरिदिएँ। अब यो सोल्डर कति छ त तपाईँलाई थाहा छैन नि त हैन। लाइन टुल लिनुहोस् अनि यहाँदेखि यहाँसम्म एउटा लाइन ड्र गर्नु भने उसले के हुन्छ, मेजरमेन्ट याद गर्छ है। डिलिट गरिदिनुहोस् हैन। उसले मेजरमेन्ट याद गरिसक्यो। अनि यहाँ क्लिक गर्नुहुन्छ भने के हुन्छ, अब त्यही मेजरमेन्ट आउँछ क्या, 5.62 रहेछ है, 5.62 रहेछ। ल यसलाई म कपी गरिराख्छु हैन, कन्ट्रोल सी गरिदिएँ। अनि लाइन टुल लिनुहोस्। अब यहाँबाट यहाँ लाइन ड्र गरिदिएँ। अब एङ्गल चाहियो नि, यो यसको सोल्डर स्लोपको एङ्गल कति छ भनेर हैन। यहाँदेखि यहाँ यसरी यो सोल्डर स्लोप ड्र गरिदिनु भयो, यसलाई पनि डिलिट गरिदिनुहोस्। हामीलाई यो एङ्गल मात्रै याद गर्नलाई हो। अनि अब अर्को पालि चाहिँ यहाँ क्लिक मात्रै गरिदिने, अघिको मेजरमेन्ट छँदैछ, कन्ट्रोल भी गरिदिनुहोस् हैन। 5.62 याद गर्नुभए पनि हुन्छ। ओके गर्नुभयो भने हाम्रो ब्याकको सोल्डर जति थियो फ्रन्टको पनि त्यति नै ड्र गरिदिन्छ है। अनि यसलाई लगेर यहाँ राखिदिनुहोस् हैन। अनि यो दुईटालाई जोइन गर्नलाई तपाईँले यसरी सेलेक्ट गरेर कन्ट्रोल जे गर्नुभए पनि हुन्छ, यहाँ क्लिक गर्नुभए पनि हुन्छ हैन। यो लाइन जोइन भयो है। अनि यसको यो आर्महोलको कर्भ चाहिँ के गर्नुहोस्, यो दुईटाको मिडतिर आओस् क्या है। तपाईँको यो कहिलेकाहीँ यस्तो भएको छ अथवा तपाईँको यो धेरै उता गएको छ हैन, यसरी धेरै उता गएको छ भने के गर्नुहोस्, यसको यो मिडतिर आओस् क्या यो लाइन है। यो ह्यान्डलले यसको मिडतिर यसरी राखिदिनुहोस् है। यो भयो हाम्रो आर्महोल। अनि अब बाँकी भनेको यो नेक लाइन ड्र गरिदिनुहोस् हैन। यहाँ क्लिक गर्ने अनि यहाँ जोइन हुन्छ अनि यो नेक लाइन यसरी ड्र गरिदिनुहोस् है। सक्यो। ल हाम्रो फ्रन्ट र ब्याकको प्याटर्न रेडी भयो। अनि यसैलाई ग्रेड गर्ने मात्रै हो है। अब म यो दुईटै आर्टबोर्डलाई कपी गरिदिन्छु हैन। अल प्रेस गरेँ यो दुईटैलाई हैन, सिफ्ट गरेर तपाईँले अल प्रेस गरेर ड्र्याग गर्नुभयो, कपी गर्नुभयो है। अनि अब यसमा चाहिँ के चाहियो, यो तलको चाहिएन हैन। मैले यसलाई चाहिँ लक गरिदिन्छु। यो तलको हाम्रो यो ड्राफ्टहरू केही पनि चाहिएन, यो सबैलाई के गरिदिनुहोस्, डिलिट गरिदिनुहोस्। हाम्रो प्याटर्न मात्रै भयो। यसैलाई ग्रेड गरिदिनुहोस् है। ल ल यति गर्नुहोस् त तपाईँहरू पनि। यो दुइटै प्याटर्नलाई यसरी कपी गरेर लिएर आउनुहोस्। म यसलाई राइट टप अलाइन गरिदिन्छु। अनि तपाईँले कहाँनिर काट्ने, हामीलाई चाहिने भनेको त यति नेक लाइन मात्रै हो। अनि यसरी कहाँनिर काट्ने, यसरी एउटा सिधा लाइन ड्र गरिदिनुहोस् अनि डिभाइड गरिदिनुहोस् हैन। हामीलाई मैले सेप बिल्डर टुलले ल हामीलाई यो यति मात्रै चाहिने, यो र यो मात्रै चाहिने हो है। मैले यो र यो मात्रै यहाँ ल्याएँ, अरू यो सबै डिलिट गरिदिनु भयो हुन्छ हैन। फ्रन्टको यता रहेछ।
हजुर, यो तपाईँले जहाँनिर काट्नु मन लाग्छ काट्नुहोस् न है, केही फरक पर्दैन है। यसमा हामीलाई मेन चाहिने भनेको चाहिँ यो यति मेजरमेन्ट मात्रै होइन। त्यो मेजरमेन्टको लागि म के गरिदिन्छु, यो नेक लाइन होइन, यसलाई कन्ट्रोल सी कन्ट्रोल भी गरिदिएँ, यसलाई पनि कन्ट्रोल सी कन्ट्रोल भी होइन। मलाई यसको मेजरमेन्ट चाहिन्छ। ल, अनि अब यसमा हामीले कम्प्युटरमा ड्र गर्ने भएको हुनाले तपाईँले यसरी लाइनबाट नगर्नुहोस् क्या है, म तपाईँलाई सजिलो तरिका सिकाइदिन्छु होइन। यो अहिले यो 0 to 1 लाई इग्नोर गर्नु भए पनि हुन्छ। 2 भनेको हाम्रो के छ, यो हाम्रो फ्रन्ट र ब्याकको टोटल हो मेजरमेन्ट होइन। यो दुईटालाई सेलेक्ट गर्नुहोस्, यहाँ डकुमेन्ट इन्फोमा हेर्नुहोस् होइन, यसको मेजरमेन्ट देखाइदिन्छ। मेरोमा 7.3875 छ, म 7.38 राखिदिन्छु है। भने अब मैले यहाँ क्लिक गरेँ अनि कति थियो, 7.38 थियो होइन, मेरो फ्रन्ट र ब्याक नेक गरेर ओके गरिदिनु भयो होइन, यो लाइन ड्र गरिदिनु भयो। अनि अब यहाँबाट हामी के छ, हामी हाफ इन्च माथि जानुपर्ने छ होइन, यो ल 3 ब्याक नेक है, यहाँनिर हाफ इन्च माथि जानुपर्ने छ 4 है। अनि के गरिदिनुहोस्, ल यहाँ चाहिँ हाम्रो ब्याक नेक चाहिएको छ है। ब्याक नेकको मेजरमेन्ट चाहिँ कति छ हाम्रो, मेरो ल 3.09 छ, म 3 मात्रै राखिदिन्छु है। ल मार्क गर्ने हो भने यहाँ म एउटा सानो मार्किङ बनाइदिन्छु होइन, 0.5 को अनि 90 डिग्रीमा होइन, ओके गरिदिएँ। अनि मेरो यसको मेजरमेन्ट कति छ, 3.09, ल एक्ज्याक्टै राखिदिउँ होइन, यसलाई मैले 3.09 मा सारिदिन्छु होइन, 3.09 गरिदिएँ, भर्टिकलमा 0 है, ओके होइन। हामी यहाँबाट 3.09 यता आयो। अनि यहाँबाट हाफ इन्च माथि जानु पऱ्यो होइन, मैले यहाँ क्लिक गरिदिएँ अनि यहाँ हाफ इन्चको एउटा लाइन ड्र गरिदिएँ, ल हाफ इन्चै छ, ओके होइन, यहाँ पनि हाफ इन्चको लाइन ड्र भयो। अनि अब यो ड्र गर्ने बेला चाहिँ याद गर्नुहोस् ल, यसरी म यसलाई लक गरिदिन्छु ल। अहिले पेन टुलले लाइन ड्र गर्ने बेला हाम्रो लक नगर्ने हो भने यहाँदेखि यहाँ एउटा लाइन ड्र गरिदिनुहोस् होइन, मैले यहाँदेखि यहाँसम्म एउटा लाइन ड्र गरिदिएँ है। अनि अब यो हामीलाई यो कर्भ चाहियो नि, कर्भ बनाउनु पऱ्यो, ह्यान्डल चाहियो है। अनि म यहाँ दुइटैमा ह्यान्डल निकालिदिन्छु होइन, यो पोइन्टमा पनि ह्यान्डल निकालिदिएँ अनि यो पोइन्टमा पनि ह्यान्डल निकालिदिन्छु है। अनि यही ह्यान्डललाई मैले यसरी सिधा गरिदिन्छु होइन, सिफ्ट गरेर यहाँ सिधा गरिदिएँ। अनि ल यसलाई कतिको कर्भ गर्ने, ल हल्का, ल यहाँ त ह्यान्डल ननिकाल्दा पनि हुने रहेछ है। यही ह्यान्डलले तपाईँले यसरी कर्भ बनाइदिनुहोस् है। ल यतिको कर्भ बनाइदिनु भयो है, यहाँ ह्यान्डल ननिकाल्नु भए पनि हुन्छ। ल यसको म हटाइ नै दिन्छु। यति एउटा लाइन ड्र गरिदिनु भयो। अनि अब हामीलाई यो चाहिँ विथ चाहिँ हामीलाई कति छ, 1.5 इन्चको चाहिएको छ नि त है। भने ल एउटा अर्को ट्रिक सुन्नुहोस्, हेर्नुहोस् है। अब यहाँबाट हामीलाई के गर्नु छ, यहाँबाट 1.5 इन्च प्यारलल लाइन ड्र गर्नुपर्ने छ है। भने के गर्ने, त्यसको लागि हामी अफसेट गर्न सकिन्छ है। अफसेट तपाईँहरूले सिक्नु भएको छ छैन होला है। अफसेट भनेको चाहिँ ल तपाईँले यो प्याटर्न ड्र गर्नुभयो, अब यसमा सिम एलाउन्स दिनु पऱ्यो भने तपाईँले कसरी दिनुहुन्छ त है भन्दाखेरि सेलेक्ट गर्नुहुन्छ अनि अब्जेक्टमा जाने अनि यहाँ पाथमा जाने अनि अफसेट पाथ गरिदिनुहोस् होइन। अफसेट पाथ, ल यहाँ तपाईँले हाफ इन्चको सिम एलाउन्स दिनु भने 0.5 गरिदिनुहोस्, यहाँ तपाईँको चारैतिर उसले हाफ इन्चको सिम एलाउन्स दिइदिन्छ यसरी है। न तपाईँले म्यानुअली गर्नु पऱ्यो भने कति टाइम लाग्थ्यो होइन। अनि यहाँ पनि यही ट्रिक युज गर्ने हो है, अफसेट पाथ गर्ने है। अब यसमा पनि हामीले के यहाँ 1.5 इन्चको सिम एलाउन्स दियो भने त त्यहीसँग प्यारलल लाइन ड्र हुन्छ नि त होइन। अनि तपाईँले यसलाई सेलेक्ट गर्नुभयो अनि अब्जेक्ट पाथ अनि अफसेट पाथ है, अफसेट गरिदिनु भयो। यहाँ हामीलाई कति चाहियो 1.5 है। यहाँ प्रिभ्यूमा हेर्नुहुन्छ भने यसले चाहिँ के गर्छ, यो दुवैतिर दिन्छ ल है। तपाईँहरूको कुनै क्लोजवाला छ भने चाहिँ उसले आउटलाइन अथवा इनलाइनमा दिन्छ, तर तपाईँको यसरी ओपन पाथ छ भने चाहिँ उसले दुवैतिर दिइदिन्छ है, केही फरक पर्दैन। ओके गरिदिनुहोस् होइन। अनि अब हामीलाई यो तलको त चाहिएन नि त होइन, हामीसँग सेप बिल्डर टुल छँदैछ होइन, ब्रह्मास्त्र हामी जतिखेर नै युज गर्छौँ होइन। यो दुईवटा लाइनलाई सेलेक्ट गर्नुभयो अनि सेप बिल्डर टुल लिनुहोस्, यो नचाहिनेलाई चाहिँ अल प्रेस गरेर डिलिट गरिदिनुहोस् होइन। यसलाई चाहिँ क्लिक गरिरहनुहोस्, एउटा भयो है, सक्यो हाम्रो ड्राफ्ट। अब यहाँनिर अब हामीले यो कर्भ दिनुपर्ने छ है, यो कर्भ दिनुपर्ने छ नि। यसको लागि हेर्नुहोस् त, तपाईँहरूसँग फेरि पुरानो मोडेल छ ल, एकपल्ट यता हेर्नुहोस् ल, म यसैलाई के गरिदिन्छु, यसैको माथि पेस्ट इन प्लेस गरिदिन्छु हैन। मैले कपी गरेँ अनि पेस्ट इन प्लेस गरिदिन्छु ल, कपी अनि पेस्ट इन प्लेस गरिदिएँ ल। म यसको कलर अर्को राखिदिन्छु ल, ग्रिन राखिदिएँ है। यहाँ मेरो छ पहिलाको यहीँ छँदैछ है। भने यो तपाईहरुको 2018 भन्दा नयाँ छ भने चाहिँ कर्भ गर्नलाई सजिलो छ हैन। यो पोइन्टलाई सेलेक्ट गर्नुहोस् अनि यहाँनिर यो आउँछ, यो सानो सर्कल जस्तो हैन। अनि तपाईँले यसलाई यसरी ड्र्याग गरिदिनु भने के हुन्छ, तपाईँले जति कर्भ बनाउने हो कर्भ बनाउन सक्नुहुन्छ हैन। यति गर्नु भने हाम्रो नेक लाइन बन्यो हैन। भने तपाईँहरूको पुरानो छ भने है, पुरानो छ भने पनि यता हेर्नुहोस्, तपाईँहरूकोमा त्यो यो आउँदैन हैन, यो अप्सन आउँदैन भने के गर्ने, पेन टुल लिनुहोस् हैन। अनि यहाँ कहाँसम्म कर्भ बनाउने अन्दाज गरेर यसरी एउटा पोइन्ट यहाँ एड गरिदिनुहोस् है। अनि यहाँ पनि यो पर्पेन्डिकुलर राख्नुलाई यहाँ अलिकति यहाँ पनि कतै एउटा पोइन्ट एड गरिदिनुहोस् है। दुईटा पोइन्ट एड भयो। अनि यो पोइन्टलाई चाहिँ डिलिट गरिदिनुहोस् हैन, यो पोइन्टलाई चाहिँ रिमुभ गरिदिनुहोस् हैन। अनि यो दुईटा ह्यान्डलको हेल्पबाट है, यहाँ ह्यान्डल आएन छ, यहाँ ह्यान्डल निकाल्नुहोस्। अनि यो दुईटा ह्यान्डलको हेल्पबाट अनि तपाईँले यसरी कर्भ बनाइदिनुहोस् है, तपाईँलाई कतिको कर्भ चाहिन्छ है, यति हो गर्ने। अनि यो नचलाई कपी गरिदिनुहोस् हैन, मैले यो नचलाई कपी गरिदिन्छु है। अनि अब हाम्रो यो र सिफ्ट गरेर यसलाई मैले ग्रुप गरिदिन्छु हैन, कन्ट्रोल जी, यो हाम्रो ड्राफ्ट भयो। अनि यसैलाई हामीले यहाँ तल कपी गरिदियौँ हैन, यो हाम्रो प्याटर्न। अनि यसलाई चाहिँ ग्रेड गर्नुहोस्। अनि ग्रेड गर्ने बेला पनि हामी दुई तरिकाबाट कलरहरूलाई चाहिँ ग्रेड गर्न सकिन्छ ल। एउटा चाहिँ हामीले कति हो 1/4 घटाउने बढाउने हो। यो नेकको यो विथ त हाम्रो बढ्दैन हैन, लार्जमा पनि त्यही हुन्छ, स्मलमा पनि त्यही हुन्छ। हाम्रो बढ्ने घट्ने भनेको त हाम्रो यो तपाईँले यहाँ ग्रेड गर्दा हेर्नुहोस् त, यहाँ नेकहरू कति फ्रन्टको 1 एटले बढाउनु घटाउनु भएको छ हैन, ब्याकको 1 एटले बढाउनु घटाउनु भएको छ नि त, त्यो मेजरमेन्ट त मिल्नु पऱ्यो नि हैन। अनि यहाँ पनि त्यही नै गर्ने हैन। टोटलमा गर्दाखेरि के हुन्छ, तपाईँको ब्याकबाट 1 8 घटाउनु भएको हुन्छ, फ्रन्टबाट 1 8 घटाउनु भएको हुन्छ, अथवा लार्ज गर्दाखेरि बढाउनु भएको हुन्छ हैन। अनि यहाँ त्यति नै बढाइदिने घटाइदिने हैन। अनि तपाईँले त्यो भनेको यहाँबाट बढाउन घटाउन छ, 1 8 1 8 टोटल 1/4 भयो हैन। अनि तपाईँले डाइरेक्ट यो सेन्टर ब्याकबाट तपाईँले 1/4 घटाउन सक्नुहुन्छ, तर त्यो घटाउँदा के गर्नु पर्यो, यो नचलाई पनि घटाइदिनुहोस् हैन, 1 8ले त्यसको हाफले हैन। अनि अर्को भनेको चाहिँ तपाईँले दुवैतिरबाट 1 8 1 8ले घटाउन बढाउन सक्नुहुन्छ हैन। तर सजिलो चाहिँ यो हुन्छ हैन। यो गर्नुभयो भने चाहिँ तपाईँको यो सेपहरू तपाईँले मिलाइराख्नु पर्दैन नि त है। यताबाट 1/4 घटाइदिनुहोस् बढाइदिनुहोस्, अनि यो नचलाई पनि 1 8 सारिदिनुहोस्। ल यता हेर्नुहोस् त, यो सर्टको एउटा कलर पनि हेरिहाल्नुहोस् ल है। यो भने तपाईँले के गर्नै पर्दैन, यो तपाईँले एउटा लाइन ड्र गर्ने त्यति हो, सक्यो है। यही प्याटर्न त सबै त्यही नै हो, यसैमा हामीले कलर मात्रै थप्ने त हो नि है। ल मैले यसैलाई यता कपी गरिदिएँ। यो त हाम्रो के हो, स्ट्यान्ड हो नि त। अब हामीलाई के गर्नु पर्यो, यो कलर बनाउनु पर्यो है। अनि यो कलर बनाउनलाई यहाँ हेर्नुहोस्, यहाँबाट के गर्नुपर्ने छ, हामीले 1 इन्च चाहिँ ओभरल्याप गर्नको लागि एक्सटेन्ड गरिदिनु पर्ने छ है। अनि त्यो एक्सटेन्ड गर्नलाई के गरिदिनुहोस् है, यो पोइन्ट अनि यो पोइन्ट यो पोइन्ट सेलेक्ट गर्नुहोस्, तिनवटा पोइन्ट है। अनि यसलाई 1 इन्च एक्सटेन्ड गरिदिनुहोस् हैन। मैले यहाँ होरिजेन्टली 1 इन्च गरेँ, यहाँ तपाईँले प्रिभ्यूमा हेर्नुहुन्छ भने हामी यति जान्छ है। अब यो अलिकति यो भर्टिकल एङ्गल पनि मिलाउने हो भने तपाईँले यहाँ भर्टिकलमा पनि राखेर यो यसरी अप एन्ड डाउन प्रेस गर्नु भने यो अलिकति तलमाथि पनि सर्छ हैन यसरी। ल यतिमा मैले राखिदिएँ हैन, -0.2मा। ओके है, ओके गरिदिनुहोस्। अनि अर्को त हामी यहाँबाट कति छ, 2.5 इन्चको एउटा लाइन ड्र गर्नुपर्ने छ, अनि यो हाफ इन्च यता ल्याउनु पर्ने छ, सकियो है। अनि के गर्नुहोस्, यही लाइनलाई हैन यहाँबाट मैले यसरी यो एङ्गलको लागि यो लाइन मैले पहिला ड्र गरिदिन्छु है, अनि डिलिट गरिदिन्छु। अब मलाई एङ्गल याद भयो, मैले डिलिट गरिदिन्छु। अनि अब चाहिँ यहाँबाट 2.5 को हैन, 2.5 को एउटा लाइन ड्र गर्नुभयो, ओके। अनि अब यसलाई कति हाफ इन्च यता ल्याउनु भनेको चाहिँ यो सेपहरू भनेको हाफ इन्चै ल्याउनु पर्छ भन्ने छैन, तपाईँले यो सेपहरू त जस्तो पनि दिन सक्नुहुन्छ, तर यहाँ उसले हाफ इन्च यता ल्याउनु भनेको छ हैन। अनि यहाँबाट हाफ इन्च यता सारिदिनुहोस् हैन, -0.50, ओके है। ल कपी गर्नुभए पनि हुन्छ, पहिलाको लाइन यहाँ थियो, हामीले हाफ इन्च यता सारिदियो हैन। अनि अब यहाँ रेक्ट्याङ्गल एउटा ड्र गरिदिनुहोस् हैन, यहाँदेखि है, यहाँदेखि यहाँसम्मको है, सक्यो। अनि अब यो सेप चाहिँ हाम्रो यही नै हुनु पर्यो हैन, यो हाम्रो यो सेप जुन छ नि त्यही सेप चाहियो। अनि तपाईँहरूले के गरिदिनुहोस्, यो र यो यसलाई मर्ज गरिदिनुहोस् ल। ल यसको ल म यो कपी गरिदिन्छु, ल डिलिटै गर्नुभयो भने केही फरक पर्दैन। ल म यसलाई कपी गरिदिएँ नि तपाईँहरूलाई सजिलोको लागि है, हामीलाई नचाहिने लाइनहरू सबै डिलिट गरिदिनुहोस्। यो चाहिएन, यो चाहिएन हैन, यो चाहिएन, यो पनि चाहिएन अब है। अनि अब यो र यसलाई मर्ज गर्नु पर्यो नि, तपाईँहरूले के गरिदिनुहोस्, यो लाइनलाई हैन, यो लाइनलाई यसरी सिधा माथि लानुहोस्, यो कभर हुनु पर्यो क्या, यो कभर हुनु पर्यो हैन। अनि सेलेक्ट गरिदिनुहोस्, अनि यो नचाहिने लाइनहरू चाहिँ डिलिट गरिदिनुहोस् क्या हैन। सेप बिल्डर टुल लिनुहोस्, यो अल प्रेस गर्नुहोस् डिलिट, यो अल प्रेस गर्नुहोस् डिलिट हैन। यो नच चाहिँ कपी गरिराख्नुहोस्। ल म यो नचलाई चाहिँ सिधा माथि लगिदिन्छु है, यो नच त हाम्रो यति, यो नच मात्रै कपी गरिदिनुहोस् ल है। अनि यो यति चाहिँ हाम्रो कलरको प्याटर्न भयो यति। यो लाइन चाहिएन, यो डिलिट गरिदिनुहोस् ल। यो के छ, यो पनि डिलिट गरिदिनुहोस् हैन, यति मात्रै राख्नुहोस् है। हाम्रो यो स्ट्यान्डको लागि यो राख्नुहोस्, अनि कलरको लागि यो राखिदिनुहोस्, सक्यो। यसको चाहिँ यो यसमा चाहिँ यो नच माथि पनि राखिदिनुहोस् न, यही नचलाई मैले सिधा माथिसम्म लगिदिन्छु यसरी है। अनि यो काट्ने भए यहाँ बिच बिचमा काटिदिनुहोस् हैन। यसलाई सिजर टुल लिनुहोस् है। ल कति लामो राख्ने हैन, यहाँ काटिदिएँ अनि मैले यहाँ काटिदिएँ है। अनि यो डिलिट गरिदिनुहोस् यति मात्रै। अनि यसलाई पनि ग्रेड गर्ने तरिका सेम नै हो है, यहाँ जसरी ग्रेड गर्नुहुन्छ नि त्यसै गरी ग्रेड गरिदिनुहोस्